चिनी, दाल। नमस्ते।
तिमीलाई हेर।
यस्तो अवस्थामा त के भन्नु अब।
3000 मालिकलाई उसको धेरै दिन बाद आयो है त।
कोही पनि उठेन भोक लागिसक्यो।
एकदम खुसी।
हेलो एन्ड नमस्ते पपुलर टास्तीले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू भिन्दास र खुसी हुनुहुन्छ भनेर है। आजको ब्लग चाहिँ छ हाम्रो मिस्टर राजेश सरको दोकानबाट। नमस्ते मालिक।
नमस्कार, अरू भन्नुहोस्।
आम्मा के हो अन्त, ओभर गरम गरम ओभर स्यान्डो मात्रै छ त अन्त।
होइन, काम गर्दै थिएँ, तपाईँको फोन आएर दोकान खोल्नु पर्यो।
ओके thank you. And ढोलोको एन्ट्री
बहुत बिजी छु।
नमस्ते सबैजनालाई।
यो। अनि आज चाहिँ हामी जाँदैछौँ फेरि एउटा सानो सहयोग लिएर है। हाम्रो युट्युब फ्यामिली सरले सिलगढीबाट हाम्रो लागि केही सहयोग पठाइदिनु भएको छ, कसैको लागि तपाईँको खुसीले नै लगिदिनुहोस् है भनेर अलिक क्यास पठाइदिनु भएको छ नि त। अनि कति क्यास पठाउनु भएको छ त्यो क्यास चाहिँ म त्यहाँ ह्यान्डओभर गर्दै बताउँला। त्यही क्यासबाट चाहिँ मैले यहाँबाट अलिकति केही रासिन चामल पनि लगेर जाने। निकै भएको थियो नि त माथि चन्द्रलोक हाम्रो बोजूकोमा नगएको, बोजूसँग पनि कुराकानी गरौँ है, हजुरलाई पनि देखाउँ नयाँ परिवारलाई होइन। अनि अब यहाँबाट हामी घरमा चाहिने सामानहरू के के लाने अरे,
चामल दालहरू लाने।
चामल दाल बिस्किटहरू के के हुन्छ। ल ओके, पहिला हामी यो सामानहरू सबै मिलाउँछौँ, लामो हुन्छ फेरि भिडियो होइन।
ठिकै।
सामानहरू टकटक मिलाउँछ, के के लग्यो भनेर हजुरलाई देखाउँछ, त्यो कति रुपियाँ लाग्यो भनेर त्यो पनि देखाउँछ है त। यो ल के के अरे,
चामल तेल निकाल्दैन राजेश? चामल यो लैजाउँ है, यो राम्रो छ।
यो कुन चाहिँ हो, दुबार बेस्ट।
यसलाई म बाहिर राखिदिन्छु।
लु
तेल चाहियो हो, रिफाइन।
त्यहाँदेखि तेल, खाने तेल, रिफाइन तेल कुन चाहिँ हालिदिनु?
हाम्रो एक कार्टुन सामान एक ब्याग चामल भयो हो। अब माथि गएर चाहिँ देखाउँछु हजुरलाई यो भित्र के के छ भनेर। अनि यहाँ चाहिँ हाम्रो यहाँ यतिको सामान लग्यो, हेर्नुहोस्, दाम भएको छ हाम्रो 3023 रुपिस टक्कै है। अनि 3023 भएकोमा चाहिँ 23 रुपिस चाहिँ मालिकलाई दिनु पर्दैन भन्छ मालिकले। हो हो मालिक भन्नु ल।
एकदम ठिकै छ।
1 ए sorry 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। झ्याम लगाएँ 3000 मालिकलाई। उसको पनि अलिकति घरमा त्यस्तै भएर दोकान अस्तिदेखि क्लोज छ, घरमा कोही मान्छे बितेको छ होइन, ससुरा बितेको छ, त्यसले गर्दा मैले एकछिन खोलिदेऊ न भन्दाखेरि एकै वचनमा फ्ल्याटै खोलिदिनु भएकोमा तपाईँलाई धन्यवाद।
ससुरा भित्यो मेरो।
यत्रो दिन बन्द भएकोमा अलिकति बिजनेस पनि भयो होइन, के भएन, कस्तो माइन्ड हुँदै त बन्द।
होइन, त्यस्तो माइन्ड हुँदैन। नभए मलाई खोल्नु भने अस्तिदेखि खोल्थेँ, तर हाम्रो 13 दिन हुँदैन खोल्नु।
ओ मेरो लागि मात्रै खोलिदिएको, समाजसेवाको लागि भनेर। एकदम thank you है मालिक। ल अनि हाम्रो यहाँ सर पनि छ, आज सरकै गाडीमा जाँदैछु।
ठिक छ।
नमस्ते सबै युट्युब फ्यामिलीलाई।
आम्मा हेमु सरको गाडी। चिया खाने तिमी ट्याक्कै?
म नखाने, स्किन बिग्रिन्छ कि।
हेमुको गाडी सफा छ त है।
तिम्रो बिल।
ल हो हेमु, म आइहालेँ नि त्यसो भने जुत्ता लगाएर। ल ल
हुन्छ, आइहाल्नु।
Thanks Rajesh.
ल ल राजेश thanks. हजुरहरूलाई मैले सिलगढीबाट त भनेँ है, तर सिलगढीबाट कसले पठाइदिनु भएको हामीलाई? अभिषेक सरले पठाइदिनु भएको छ है पैसा चाहिँ। तर मैले अहिलेसम्म भनेको छुइनँ हजुरहरूलाई कति रुपियाँ हो भनेर। 3000को सामान मात्र किनेको छु। अब हामी यहाँ बसेर अलिकति चियाको मजा लिने। ला हात नुहाउँदै खाएको तिमीले? हात नुहाउँदै ए धोयो? ला मैले त धोएको छैन त्यहाँ। मिस्टर सरको एन्ट्री,
गोर्खे सलुट है तपाईँहरू सबैलाई मेरो नमस्कार।
म्युटमा पो पर्छ।
म अलिकति हात धोइरहन्छु। आइ ठग्दैन, ठिक छ कुची। ओके झेरो देखाइदिउँ न हाम्रो, झेरो देखाइदिउँ न, झेरो देखाइदिउँ।
मेरो चिया खाइसकिस्? पर्खिनुहोस् है मलाई चिया खानु।
यो त झेरो हो हाम्रो,
एन्ड the खाप्से हौ।
ए मैले हिजो झेरा ल्याउनु पर्छ नि माथि।
झेरो र ख्याप्सो।
ख्याप्से अरे।
ल अलिकति हात धोएर ड्याङ्की ड्याङ खाइहाल्ने है योहरू है। हेमु र म चाहिँ लागेको है अब है,
ल है त, अब लाग्यो है, तोडिदियौँ अब।
उठ्दिएको। ढोलो पनि छ, ऊ पनि आउँदैछ, एकछिन उसको घरमा काम पऱ्यो क्या, अनि त्यसले गर्दा ऊ चाहिँ हिँड्दै हिँड्दै उपर आउँछ अरे। हाम्रो वान बेसन त यस्तो घुम्दा ओर्दा ठिकै हुन्छ होइन कि कसो?
एकदम एकदम राइट, एकदम पक्का।
पक्का हो? Okay then let's go to भो भो।
भम भम
हामी आइपुग्यो तल्लो बाटो, ढोलो यहाँ ठ्याक्कै आइपुगिरहेको छ हेर्नुहोस्। भयो काम
यस या
ओके। ल अब चाहिँ हामी हजुरलाई स्याट्टै कहाँ पुगेर भेट्ने अरे?
बोजूकोमा
बोजूकोमा। ओके। अन्त किन हौ एकदमै खाली छ त हौ कालिम्पोङ बजार, किन हौ?
गर्मीले होला।
गर्मीले हो?
एकदम गर्मीले होला।
गर्मी पनि त अन्त उड्दै गरेको चराहरू त पुग्लुक पुग्लुक ढल्ला जस्तो है।
त्यही त, त्यस्तै त भइसक्यो कालिम्पोङ पनि।
आज मात्रै दुई खेप नुहाएको हो म, अहिले हिँड्नुभन्दा अगाडि एक खेप, बिहान एक खेप नुहाएको है आज।
कालिम्पोङ के हुनु थाल्यो।
खतमै भयो त है।
त्यही त।
ल हामी अब तल्लो बाटो हुँदा हुँदै सिके चोकतर्फ आइपुग्यो है त। साट्टै यसलाई चाहिँ भनिन्छ है सिके चोक। हामी चाहिँ आइपुग्यो चन्द्रलोकतिर है, बोजूको घर माथि। ओ सामान यहाँ हाल त, हाल्नु सक्छ होला नि?
यो म पक्रिनु।
अँ हुन्छ।
उहिले त जुरुक्कै उचाल्थ्यो, अहिले कस्तो भएको ए रहेछ अलिअलि त।
हेलो, तिमी जाने होइन? ल बोका त्यति। आऊ खुला राख्दै हावा पस्ता गरोस्।
अहिले फेरि हुर्र माथि उडेर आयो बेसी भयो।
यहाँ पनि हामी धेरै दिन बाद आयो है त। यो घर हेर्नुहोस् कति दामी छ। नमस्ते बोजू, ल आउनुहोस् यता।
नमस्ते।
हेर्नुहोस् घर, यो घर चाहिँ हाम्रो कसरी सुरु भएको भन्दाखेरि चाहिँ युकेबाट आशिष लेप्चा सरले पठाइदिनु भएको थियो क्यास। त्यो क्यास पठाइदिनु भएर अझै अरू नि युट्युब फ्यामिलीहरूले पैसा पठाइदिनु भएर नयाँ घर बनिएको है। है यहाँ उज्यालोमै बसौँ ल, शीतल हुन्छ नि है।
आउनु।
ल आऊ भित्र आऊ, आउनु नि यहाँ बाहिर शीतलमा आउनु। छोरी छ नि, बिमारी छ नि छोरी। आउनु नि यता, यता आउनु नि शीतल।
ल ल, म टेबल लिएर।
टेबल पर्दैन, टेबल पर्दैन, आउनु पर्दैन टेबल, ए तपाईँको लागि।
हजुर।
ल आउनु, मैला रहेछ भने। ल यहाँ बस्नुहोस्,
बोजूको यस्तो हालत भइहाल्यो नानी, के गर्नु अब।
बस्नुहोस्। ल ढोक।
भाग्यमानी चिताको कुरा पुगोस्, दुश्मन नलागोस् मेरो नातिलाई हो। राम्रोसँगले मेरो नातिको जिन्दगी बितोस्,
यो खोलिदिउ
अँ खोल।
कोहीसँग नराम्रो नहोस्।
अन्त तपाईँ कस्तो हुनुहुन्छ? यहाँ माइक लाउँछु ल एउटा। ल तपाईँ कस्तो हुनुहुन्छ?
म ठिकै छु भन्नु पर्यो अब।
ठिकै हुनुहुन्छ?
100 त पुगिहालेँ अब, पुगेँ।
100 पुग्नुभयो?
आम्बो 100।
ए
हजुर,
माइकै त अड्किँदैन।
मेरो बाबाको आमा 104 वर्षमा खसेको हो।
अँ
अब म पनि 100 पुगिहालेँ, के गर्नु।
अँ अन्त आज अचानक आउँदा कस्तो लाग्यो?
एकदम खुसी खुसी लाग्यो।
खुसी लाग्यो हो?
मेरो कोही छैन, मेरो नाति छन्। म
नरुनु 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 ल, नरुनु, खै नरुनु, रुँदैछ बोजू अब। नरुनु किन रुनु औडीमा? म यो पालि साह्रै ढिलो आयो, रिसाएन होला नि।
किन रिसाउनु, त्यस्तै हुन्छ कोही बेला अब।
तर फोनमा त बात मार्दै थिएँ नि त होइन?
हजुर
बोजूले पनि फोन गर्नुहुन्छ नि त मलाई है। अनि सुन्नु, आज तपाईँलाई फेरि हाम्रो प्यारो भाइले सिलगढीबाट अभिषेक भाइले तपाईँको लागि फेरि रासिन चामल पठाइदिनु भएको छ।
हजुर हजुर हजुर, हुन्छ हुन्छ
ल के के पठाइदिनु भएको छ म देखाउँछु है तपाईँलाई, हजुरहरूलाई पनि देखाउने है।
हुन्छ,
यहाँनिर लगाइराखौँ ल माइक ल, तपाईँको साह्रै उयो झर्दो रहेछ ओह्रालो, यहाँ राखिदिन्छु ल। यो चाहिँ हाम्रो अभिषेक भाइले तपाईँको खुसीले लगिदिनुहोस् है दादा भनेर पैसा पठाइदिनु भएको थियो नि त है। त्यो पैसामा मैले अघि 3000को त सामान ल्याइहालेँ है। ए 3000को त सामान ल्याइहालेँ, 23 रुपिस त राजेशले मलाई माफ गरिदियो, त्यो पनि डिस्काउन्ट त अलरेडी दिएकै हुन्छ राजेशले है। यहाँनिर कति पैसा छ पहिला हेरौँ है ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। ओके, यहाँ छ तपाईँको 2000 रुपियाँ, पक्रिनुहोस्, छ्याप्पै 2000 हो।
हजुर हजुर
त्यहाँदेखि यहाँ के के छ हेरौँ है, यहाँ अगाडि देखाउँछु ल, सबैलाई देखाउनुपर्छ ल।
हुन्छ
ए हामीले लेखेको छ बिस्किट बोजूको लागि, बिस्किट हो, चियापत्ती, भाँडा धुने साबुन, भुजा, बिस्किट, टप बिस्किट, किनभने अब यो चाहिन्छ नि त, चियासँग खानुपर्छ होइन। तेल घरमा चाहिने होइन। ए अब गरम छ, अरेन्ज जुस पनि लिएको छ। ल नरुनु नरुनु, किन रुको, आँसु पुरा आइरहेको छ। नुन, नुहाउने साबुन, नुन 2 प्याकेट, चिउरा है, अनि ए ला फुट्यो नि हौ, मुराई,
कहाँ औँला गाडी छ हौ, त्यो निकालिदिनु त्यो बाहिर
औँला गाडी गयो।
चिनी, दाल, चिउरा, दाल, हल्दी, योहरू है।
हजुर
त्यहाँपट्टि।
ल फेरि लोड गरेर तिमीले चाहिँ हो,
यो मुराइ माथि राख्दै त बोजू।
के चाहिँ औँला छिराइ त हालेछ।
यो मुराई अलग्गै। अनि के भन्नुहुन्छ अहिले तपाईँलाई सबले देश विदेशबाट हेरिराख्नु भएको छ हो, अनि अहिले जो नानीले तपाईँको लागि सामान पठाइदिनु भयो, 5000 रुपियाँ पठाइदिनु भएको थियो, त्यसमा 2000 रुपियाँ मैले तपाईँलाई दिएँ घर खर्च हो, अनि यो 3000को चाहिँ सामान ल्याइदिएको छु।
हजुर,
के भन्नुहुन्छ लु भन्नुहोस् त तपाईँ। मजा
धेरै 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 म खुसी छु हो। जसले मलाई सहायता दिनुहुँदैछ उसलाई चाहिँ भगवान्ले हेरिरहनुहुन्छ हो। त्यो अरू के भन्नु सक्छु र म है। अरू जेसुकै होस्, मेरो नाति र मेरो बुहारीलाई चाहिँ भगवान्ले हेर,
हामीलाई मात्रै होइन हौ, सारा संसार जति पनि छोराछोरी छ सबलाई।
जति पनि सबैलाई शान्ति रहोस् हो, खुसी रहोस् होइन, त्यति चाहन्छु म।
यहाँ चाहिँ हाम्रो बोजू एक्लै नै बस्नुहुन्छ, हाम्रो नयाँ परिवारलाई थाहा छैन तपाईँहरूलाई होइन, बोजू एक्लै बस्नुहुन्छ र दुईजना भनौँ, बोजूको छोरी पनि छ, छोरी बिमारी, छोरीको एज कति पो हो?
पुग्दै होला त्यो 40 पुग्दै होला।
40-45। छोरी पनि बेडको बेडमै हो, बिमारी छ। यो बुढी आमाले चाहिँ अब हुन्छ नि खानापिना पकाएर दिनुपर्छ, बुढी आमा हिँड्नु पनि सक्दैन, निहुरेर हिँड्नुपर्छ। जाउँ भित्र छोरी हेरौँ होइन, लु हिँड्नु त हेरौँ।
हुन्छ, जानुहोस्।
जाउँ, तपाईँ बस्दै गर्नुहुन्छ,
बोजू यहाँ चामल पनि छ ल, यो सबै
हुन्छ,
ए पोख्यो,
म लोड गरिदिन्छु।
भित्र हालिदिनु।
यो पोख्यो, यो के बट्टामा हालिहाल्नुपर्छ हौ, सिन्छ नभए
ल्याउ त, कहाँ राख्नु बोजू, आउनु त यहाँ, यहाँ देखाइदेऊ अलिकति भित्र कति टाइम भएको छ। यो बेडहरू, बेडसिटहरू सबै हामीले नै सेट गरिदिएको, युट्युब फ्यामिलीले पैसा पठाइदिनु भएर होइन सबै। अन्त यस्तो छ यी बोजूको किचन, चिया खानु हुँदै थियो रहेछ होइन। यता आऊ त, ए छोरा दिदी लुगा लगाएकै छैन रहेछ।
त्यो अग्लोमा बोल्नु सक्छ कि
बक्रा त म छोपिदिन्छु।
जाऊ यहाँभित्र अब कति उयो भइरहेको छ, के अरे सफा छैन, मैला छ होइन, अब गनाइरहेको छ, टट्टी पिसाब ओछ्यानमै हुन्छ बेचारा दिदीको है, त्यस्तै छ होइन। ल लुगा ओढाइदेऊ
है।
छैन भाइ, टेन्सन छैन। पहिला घर एकदमै माया लाग्दो थियो, हावाहुरी बतास ठुलो आयो भने लडाइहाल्थ्यो, छैन नि बिचरा को छ र अन्त, त्यस्तो छ।
तर कोही छैन क्या,
ओढायो। यहाँ हाम्रो दिदी, हेलो, के खानुभएको? ऊ भात। नमस्ते नमस्ते
तिमीलाई हेरेर हाँस्दैछ हेमु।
नमस्ते। ए छैन त अन्त, भात खानुभएको बिचार।
छक्क पऱ्यो
हेमुलाई देखेर छक्क पऱ्यो त।
च्यारा भात खाँदो रहेछ।
कस्तो छु
त्यसरी उयो ए पोखी जा।
होइन, त्यस्तै हो।
यसरी नै खान्छ।
ए
घोप्टिन्छ दिदी।
दिदी कस्तो छ? ठिक छ? ल बस्नु ल भाइ, यस्तो गर्नु, बाई बाई। छैन जाऊ।
अवस्था त्यस्तै, अवस्था चाहिँ
हँ छक्कै पऱ्यो देखेर, हँ अवस्था देखेर छक्कै पऱ्यो। के भन्नु चाहन्छौ तिमी यो अवस्थामा चाहिँ?
ठक्कै पऱ्यो।
यता आउनु उज्यालोमा।
खै त अब के भन्नु र, म त भन्नै सकिनँ क्या यो अवस्थामा त। अब यस्तो अवस्थामा त के भन्नु, अब सक्दै भन्नै उयो आएन क्या, शब्दै छैन एकदम।
शब्दै छैन। त्यसो भने भाडा लिँदैन आज।
बोजूकोबाट चाहिँ भाडा लिँदिनँ के तपाईँ।
कसकोबाट लिने? यस्तो त छ अब, के भन्नु अब, बिचराको नि अब भाडा लिएन भने फेरि परिवारै चलाउनु पर्छ हो। आमा अरू सबै ठिकै छैन त?
सबै ठिकै, खुसी छु।
खुसी छ तपाईँ? ल अहिले दाल चामलहरू सब्जीहरू सकेको थियो?
छ अलिकति मगाएको थियो अस्ति हो, अलिकति प्याकिङ थियो, निकाल्नु लगाएँ हो, 4000 जस्तो निकाल्नु लगाएर राख।
त्यो मैले नै लिएको पैसा राखेको थिएँ नि ब्याङ्कमा, त्यही निकाल्नु लाग्यो।
हजुर,
अहिले कति जस्तो छ ब्याङ्कमा पैसा?
छैन होला अब, कति 1-2 हजार छ होला।
ठिक छ, यो पैसा आज 2000 छ, त्यो पनि तपाईँले 1500 जस्तो ब्याङ्कमा हाल्नु, 500 रुपियाँ खर्च राख्नु, चाहियो भने कसैलाई निकाल्नु लाउँछ नि त होइन।
हो, हजुर, हुन्छ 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 हुन्छ।
ल आज हामी गएको अब, ल फेरि कहिले मौका पऱ्यो भने आउँछु। ल।
ल, सबैजनालाई राम्रो आशीर्वाद दिनु है त।
हुन्छ भाग्यमानी
ल लु गयो ल भाइ, लु ढोक जाउँ हौ। ढोलो के गर्दैछ उसले? खाना खिलाइदिएछ क्या?
बहिनीसँग के
के गर्यो? हाँ
है मसँग हाँस्दै थियो कि टाटा गर्दा मलाई यस्तो रे
ए हो जाउँ
झ्याम्मिनु टाइम लाग्दछ। हुन्छ बोजू,
हुन्छ भाग्यमानी बुहारी।
बाई है, बस्नु ल,
हुन्छ बोजू।
हुन्छ
बाई
राम्रोसँग बस्नु ल, हामी टाइम टाइममा निस्किँदै गर्छौँ नि ल।
हुन्छ हुन्छ, म फोन गर्दै गर्छु नि।
जाउँ।
हुन्छ,
हुन्छ हुन्छ हुन्छ।
मेरो कोही छैन हो, तपाईँहरूकै
बिचरा कोही छैन, फोन गर्दै गर्छु भन्नु।
नाति छ मेरो, बुहारी छ, भाइ बिना छ हो। तपाईँहरूकै आशामा म बस्छु, मेरो कोही छैन। हेर्नुहोस् त मेरो छोरी एउटा त त्यस्तो हालत छ हो, सानो छोरी छ, बिहा भएर गयो हो। कति अस्ति तिहारमा आएको चाहिँ त्यहाँदेखि नाच्नु पनि देखाएको छैन।
सानो छोरीले अलिअलि त हेर्छ नि कि हेर्दैन?
अब अलिअलि म पनि त उ गर्दैछु हो, तिनीहरूले अलिकति खाँचो गाह्रोमा त तिनीहरूले हेर्नु करै लाग्छ मलाई।
ए हजुर हुन्छ हुन्छ ल, राम्रोसँगले बस्नु ल, जाउँ ल, बाई
हुन्छ
निस्किँदै गर्छ नि हामी ल, यता साइड आएको
हुन्छ बोजू।
बाई।
फोन गर्दै गर्नुहोस् ल, नसुर्ताइकन बस्नु।
हुन्छ हुन्छ, म फोन गर्छु।
हुन्छ बोजू, बाई बाई।
अभिषेक भाइलाई पनि अब के भन्ने, तपाईँले क्यास पठाइदिनु भएर म यहाँ आएँ। सिलगढीबाट हेर्नु हुँदैछ नि अभिषेक भाइलाई है। बसन्त बक्स अब युट्युब फ्यामिली तपाईँहरूको सपोर्टले गर्दा मात्रै हिँडिरहेको छ। मेरो आफ्नो अर्निङबाट चाहिँ म यताउति हिँड्नु सक्दिनँ, किनकि के भन्ने अब तपाईँहरूलाई, हेर्नुहोस् होइन, लट अफ भिडियोहरू चल्यो भने चाहिँ आफ्नो अर्निङबाट पनि मजाले गर्नु सक्छ नि त है, त्यस्तै हो कुरा। हल त सन्चो हुनुहुन्छ? एकछिन यहाँ आएको थिएँ कि अन्त। जतिजना नि अहिले नानीहरूले हेर्नु हुँदैछ भने आमा बाउलाई कहिले मुख नलाग्नु होला, आमा बाउलाई राम्रै गर्नु होला। हेर्नु यस्तो बुढी आमालाई पनि त्यत्रो बुढो नै हो नि त छोरी पनि, 100 पुगेको आमाले
100 पुगेको आमाले हेर्नु आमा
त्यो टोइलेट लगेको रहेछ क्या, भुइँमा पुरै दलिएको दलिँदै लगेको।
40-45 वर्ष पुगेको छोरीलाई खानापिना ओछ्यानमै पार्नु, लुगाहरू फेरिदिनु, टट्टी पिसाब सोरसार गर्नु,
ऊ आफै त यस्तो अवस्था है,
आँखा देख्दैन होला है।
सोच्नुहोस्। अहिले फेरि म यो ब्याग ढोलोले छोडेछ नि त, त्यो लिनु गएको थिएँ नि त माथि कि, बोजूले चामल चान्दै रहेछ हो, मैले फेरि सार्दै अलिक मिलाइदिएँ। त्यस्तै हो कथा हो। अब कहाँ जाने हौ हामी? केही च्यासेहरू खाने तिमीहरू कहीँ? हेमो
खोइ कता
हेर्नु त रुन आँटिसक्यो।
खै त अन्त दाजु त अन्त भाराले बोजूकोबाट चाहिँ लिन्न, मेरोबाट मात्रै लिन्छु भन्छ, चलाक छ त मान्छे त अन्त। हो
अवस्था त्यस्तो। त्यही कारणले मान्छे है अब जतिजना भन्छ नि पहिलाको मान्छेहरूले भनेको ठिकै हो नि, 12 छोरा 13 नाति बुढोको दोक्रो काँधैमाथि भन्छ नि उहिलेको उखान क्या।
के के हो?
त्यत्रो छोराछोरी रहेछ लास्टमा हेर्नु न अब बिजोग कस्तो।
हो एकजना छोरी चाहिँ छ बोजूको बिहा भएको, अब राम्रै छ, तर उसले नि अब याद त गर्छ अरे हौ अलिअलि त, पुरै चाहिँ गर्दैन खासमा त, अब पुरै याद
एउटा राम्रो छोरी त राम्रो रहेछ नि त, याद गर्दैन रहेछ अब के। अब त्यो याद भन्नेको त चामल दिएर मात्रै याद होइन नि त मान्छेलाई, रासन पानी दिएर मात्रै याद होइन। यसोमा यति बेला त उसलाई जरुरत के छ भने पकाएर दिने हो नि त, एउटा साफसुत्रो राख्ने।
पकाएर दिने, नुहाइधुवाइ गरिदिने, साफसुथरा राख्ने दिदी चाहिँ।
अब अहिले के आउँछ कि त्यो नाम कसको आउँछ? छोरीकै आउँछ नि त, त्यो आमाको थोरै आउँछ। आमा मैला बस्यो भनेर चाहिँ आउँदैन नि त। छोराछोरी यत्रो छ, गाउँलेले पनि छरछिमेकीले पनि त्यत्रो छोरीहरूले हेरेन भन्ने एउटा हुन्छ नि त मान्छे क्या।
हो
त्यही कारणले मान्छेले अब छरछिमेकीले पनि उयो गर्दैन नि त, किनभने छोरी छ र त छोरीले हेर्दैन नि त। अब हेर्नुपर्ने त छोरीको काम हो, अब के भन्नु।
खै अब त्यो चाहिँ के हो उहाँहरूको भित्र डिप्लोमेटली नै अब जानु भएन होइन, त्यस्तै हो।
त्यही त, अब के भन्नु,
जे छ अब हामीले देखिरहेको छ, गरिरहेको छ। हाम्रो परिवारहरूलाई एकदम मुटुबाटै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले गर्दा नै आज यस्तो दिन यस्तो जग्गाहरूमा पुग्न सक्छु है, यस्तोहरू तपाईँहरूलाई देखाउन सक्छु, बाँड्न सक्छु कतिजनाको दुःखहरू, र त्यो दुःखहरू मैले बाँटेकोले गर्दाखेरि चाहिँ तपाईँहरूले है सहायताहरू पठाइदिनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई अब एकदमै यो मुटुभित्रै क्या चिरेरै धन्यवाद भन्न चाहन्छु म। तिमी के भन्न चाहन्छौ?
एकदम त्यही त भनेको अब।
यस, त्यो भन्दै अब हामी सरर लाग्यो त ओह्रालो है। यस्तै छ नजारा। Thank you very much हाम्रो हेमु सरलाई पनि।
Okay okay okay
500को हो तर उहाँले 400 मात्रै लिनुभयो। Thank you.
okay, thank you.
ल फेरि कुनै दिन मौका परेछ भने जाउँला।
हुन्छ हुन्छ, बाई बाई।
ल बाई।
हुन्छ,
फेरि एकपल्ट चाहिँ नुहाउनुपर्छ गएर, पुरै त गर्मी छ अन्त
लाग्छ है त्यसरी घरिघरि नुहाउनु हुँदैन।
हो र। ल झड्याक्कै घर पनि आइपुग्यो हो हाम्रो यहाँ माताजीको एन्ट्री।
ढलक्कै ढलक्कै।
हेलो,
हेलो नमस्ते सबै युट्युब फ्यामिलीलाई मेरो नमस्कार छ।
के खेल्नु भएको?
यी माजाङ खेल्दैछु।
आइसाला दामी। आज चाहिँ मुमाहरू घुम्नु जानुभएको थियो नि त, कहाँ डेलो जानुभएको थियो तपाईँहरू है?
डेलो गएनौँ हामी, डेलोदेखि सिधै उँभै उँभै गएर प्रेमदीलाई याखाको जग्गा होटल हेर्नु मन लागिरहेको छ भनेर हामी त्यहाँ गयो हो।
कहाँ जानुभयो?
अन्त त्यहाँ पुगेर चाहिँ अब याखाको होटलमा चाहिँ कफीहरू खाएर आउँ ल भनेर सल्लाह गरेर गएको। भित्र पसेर डाइनिङ हलमा बसेर रेस्टुरेन्टमा बसेर टोइलेट गएर आउँदाखेरि पनि खै कोही पनि निस्किँदैन, कोही पनि निस्केन।
ए अन्त
अन्त भोक लागिसक्यो। अन्त फेरि निस्केर तल आएर फोटोसोटो खिच्यो हो।
फर्किनु भयो।
त्यहाँदेखि त्यत्तिकै हामी गाडीमा तल आएर रेस्टुरेन्ट एउटामा बसेर कफी खाएँ। के गर्नु,
ल है, यहाँका सरले हेर्नु हुँदैछ नि, हजुरको रेस्टुरेन्टलाई पनि अलिकति याद गर्नुहोस् होला। कस्टमर आउँदाखेरि त्यहाँ तपाईँहरूको स्टाफहरू निक्लिने रहेछ, मुमाहरू केही खाउँ।
रेस्टुरेन्ट होइन होला नि त त्यो त, होटल होला नि त।
होटल हो नि त,
अन्त
अब टेबलहरू सबै ग्लासहरू जब राखेपछि रेस्टुरेन्ट होइन, भित्रपट्टि भाँडाहरू पनि बोल्दैछ।
सुत्ने बस्ने
भाँडाहरू मोल्ने पनि देखेन तपाईँलाई।
अँ होइन, निस्क्यो र पनि खोइ के यादै नगरेको के हो के हो मैले बुझ्दै बुझिनँ।
सोधेन, यादै गर्नु भएन। ल है, कस्टमरहरूलाई चाहिँ याद गर्नुपर्छ है, याद गऱ्यो भने चाहिँ राम्रो हुन्छ है। त्यस्तै थियो कथा, आजको कथा यति नै है। आजको लागि पनि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गर्नुहोला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला।
आयो है भन्नु जानुपर्छ नि त।
भनिदिनु पऱ्यो मुमा, bye bye.
Bye bye.
by, म पनि By भन्छु। Bye, see you.
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.